हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मैले हजुरहरूको माझ एउटा भिडियो लिएर आइरहेको छु। कुकिज बिस्कुट बनाएर कुकिज बिस्कुटको चाहिँ भिडियो यो चाहिँ रेडी भइसकेको छ। यो कुकिज चाहिँ अहिले ओभनमा हाल्ने चाहिँ तयारी हालतमा छ। यहाँ सबै साथीहरूले सोध्नुहोला, कुकिज बिस्कुट चाहिँ रेडी भएको चाहिँ भिडियो अपडेट गर्नुभयो, कुकिज बनाएको चाहिँ किन अपडेट गर्नु भएन भन्नुहोला। यहाँ मेरो केही प्राविधिक प्रब्लमहरू छ। प्राविधिक प्रब्लम भन्नाले चाहिँ यहाँ यो मोबाइलको चाहिँ स्ट्यान्डहरू नभएको हुनाले चाहिँ म त्यो भिडियो चाहिँ मिक्सिङ अथवा बनाएको भिडियो चाहिँ अपडेट गर्न म असमर्थ रहेँ आज। म छिट्टै यसको पनि भिडियो ल्याउने छु तपाईँहरूको माझ। तर कसैले पनि यो नसोच्नु होला कि कसैले भिडियो यो कुकिज बनाउनु चाहिँ कसरी हो भन्नुहुन्छ भने मलाई सोध्नुभयो भने म त्यसको फर्मुलाहरू दिनेछु। यहाँ कुकिजमाथि चाहिँ दुई पिस मात्रै चक्लेट चिप्सहरू राखिएको छ। त्यो किन होला भनेर सोध्नुभयो भने यो चाहिँ कस्टिङ, चक्लेटको चाहिँ चिप्सको चाहिँ कस्टिङ धेरै हुने हुँदाखेरि मैले चाहिँ दुई दुई पिस मात्रै राख्ने गरेको छु। हुन त यो बिस्कुट बेच्दाखेरि चाहिँ ओमानी 8 रियाल आउँछ, 8 रियाल नै आउँछ। यो मेरो चाहिँ कस्टिङ कति छ भने यसमा चाहिँ 2 रियाल 600 मात्रै कस्टिङ गएको छ। अनि यो चाहिँ लेबर चार्ज, रेन्ट, डेलिभरी सबै कटाउँदाखेरि चाहिँ कम्पनीलाई प्रफिट चाहिँ 43 to 45% चाहिँ प्रफिट छ। किनभने यो चाहिँ कस्टिङ कसरी हेर्छु भने म आफै हेर्छु, म आफै पर्चेसिङ गर्छु, म आफै सबै कस्टिङहरू गर्छु। यहाँ कुनामा बसेर म मिलाउने गर्छु। त्यहाँ छ मेरो डकुमेन्टहरू, मेरो टेबलहरू त्यहाँ छ, होइन? त्यस कारणले म आफै हेरिरहेको हुन्छु। अनि त्यो भएर प्रफिट, नोक्सान, घाटा के सबै थाहा हुन्छ। अहिले चाहिँ म ओभनमा हाल्नेलाई रेडी छु। म ओभन पनि सेयरिङ गर्छु है त हजुरहरूलाई। ओभन पनि त्यहाँ रेडी नै भइसकेको छ मेरो त्यहाँ ओभन पनि। अनि ओभनको चाहिँ हिट भन्नुपर्दाखेरि कुकिजको लागि चाहिँ माथिल्लो साइडमा चाहिँ 200 हिट राख्नु होला। अनि डाउन साइडमा चाहिँ है 200 नै हुन्छ, तर 200बाट अलिकति बढी राख्नु होला। किन बराबर हिट भन्ने होला, यसको चाहिँ बटरबाट बनेको हुन्छ, त्यही भएर चाहिँ बराबर नै हिट चाहिने हुन्छ। ओभनभित्रको चाहिँ टाइम तपाईँको 16 मिनट, 16 to 17 मिनटमा चाहिँ रेडी हुन्छ। समटाइम यो चाहिँ 18 to 19 minute पनि लिन सक्छ, तर 15 मिनट हुँदा चाहिँ तपाईँहरूले बेला बेलामा हल्का चेक गर्ने गर्नुहोला। कोही चाहिँ ओभनको हिटहरू नमिलेर यसमा माथिल्लो साइड चाहिँ अब डढ्न पनि सक्छ, फायर हुन पनि सक्छ, त्यही भएर कन्ट्रोल गर्नुहोला। हवस् है त, सबैलाई धन्यवाद।